दर्शकवृन्द नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ आमा बुवा। सानो गाउँमा जन्मिएका राघवले धेरै ठुलो सपना देखेका थिए। गरिबी, अशिक्षा र परिवारको जिम्मेवारीले उनको बाल्यकाल निकै चुनौतीपूर्ण थियो। आमा सधैँ खेतमा काम गर्थिन् र बुवा मिस्त्री काम गर्थे। दुवैको मेहनतले घरको चुलो बल्थ्यो। तर राघवलाई पढ्न धेरै रहर थियो। उनी धेरै पढ्न चाहन्थे र आफ्नो मेहनतले गुजारा गरिरहेका बुवा आमालाई सम्पन्न एउटा शान्ति सुखको जीवन दिन चाहन्थे। आमा कहिलेकाहीँ थाकेर भन्थिन्, बाबु यो गरिबीले तिम्रो पढाइ रोक्ने हो कि? तर बुवा प्रोत्साहित गर्नुहुन्थ्यो उनको छोराको सपना पुरा गर्न हामी जस्तो सुकै मेहनत गर्न पनि तयार छौँ, तिमी अगाडि बढिराख छोरा, तिमी पढ, मैले जति हलो जोत्नु परे पनि जोत्छु, तिम्रा लागि ढुङ्गा फोर्नु परे पनि म तयार छु बाबु। मेरा यी जति पसिनाका थोपाहरू छन् ती थोपाहरूले तिम्रा सपनाहरूलाई सिंचित गर्नुपर्छ अनि हराभरा बनाउनुपर्छ। राघवले यस्ता कुरा सुनेर मन्द मुस्कान दिँदै मन मनै भन्थ्यो, बुवा आमा, हजुरहरूको सपनालाई मैले सेलाउन दिने छैन, एक दिन साकार रूप दिएरै छोड्नेछु। स्कुल जाँदा नयाँ किताब किन्ने पैसा हुँदैन थियो, तैपनि उसले कहिले हिम्मत हारेन। बुवाले बचे कुचेको पैसा जोडेर उसलाई किताब किनिदिनुहुन्थ्यो। आमाले आफ्नो च्यातिएको चोलीमा फेरि टालो हालेर छोराका लागि नयाँ सामान, जुत्ता, चप्पल अनि कापी कलम किनिदिनुहुन्थ्यो र मुस्कुराउँदै भन्नुहुन्थ्यो, बाबु तिमी एक दिन सफल हुनेछौ र हाम्रा यी दुःखका दिनहरूलाई बिर्सन सक्ने गरेर मेहनत गर्नेछौ। एक दिन स्कुलमा शिक्षकले भने, राघव तिमीमा ठुलो प्रतिभा छ, निरन्तर मेहनत गर, तिमीले ठुला कुरा गर्न सक्छौ, ठुलो काम गर्न सक्छौ र आम परिवर्तन ल्याउन सक्छौ। तिम्रो घरको परिवर्तन ल्याउनका लागि तिमी आफैमा जुन कुरा छ त्यसलाई अझ निखार्दै लैजानु पर्ने हुन्छ। तिमी एक दिन विश्वव्यापी रूपमै आफूलाई पहिचान गराउन सक्नेछौ र बुवा आमाको जुन आशा भरोसा छ त्यसलाई साकार रूप दिन सक्नेछौ। यो कुराले राघवको मनभित्र नयाँ जोस पलाउन थाल्छ। घरको आमा बुवाले दिएको साथ र शिक्षकले दिएको हौसलाले उसलाई जोस बढाइदिन्छ। उनले दिन रात नभनेर मेहनत गर्न थाल्छन्। बुवाको काममा कहिलेकाहीँ सघाउने र आमालाई पनि साथ दिँदै उनी दिउँसो स्कुल जान्छन् अनि रातभरि पढ्न थाल्छन्। गाउँका मानिसले उनलाई धेरै पटक गिज्याउँदै हाँसेका छन्, गरिबको छोराले पढेर के नै उखारपाटो लाउने हो र, भयो हली बनेर बुवालाई सघाउँदा हुन्छ, गरिबको छोरो ठुलो सपना देख्ने, उनीहरूले भन्दै उसलाई तल झार्न खोज्थे। बाटामा यस्ता भुक्ने कुकुरहरू जति पनि हुन्छन्, छोरा तिमी निरन्तर अगाडि बढ, तिमीमा दृढता यस्तो हुनुपर्छ कि सानातिना हावाहुरीले हल्लाउन नसकोस्। उनको बुवाले जहिले पनि हौसला दिने गर्थे। धेरै वर्षको मेहनतपछि उनले सरकारी छात्रवृत्ति पाएर सहरको राम्रो कलेजमा भर्ना हुने मौका पाए। आमा बुवाको आँखाबाट खुसीका आँसुहरू बर्ती खस्न थाले। कलेज सकेपछि उनले राम्रो जागिर पाए। जब उनी पहिलो कमाई लिएर गाउँ फर्के, उनले आफ्नो आमा बुवाका खुट्टामा आफ्नो शिर निहुराएर ढोग्दै भने, यो सबै तपाईँहरूको मेहनतको नतिजा हो आमा बुवा, तपाईँहरूको दुःख बिना म यहाँसम्म कहिल्यै आइपुग्न सक्ने थिइनँ। आमाले आँसु पुछ्दै भनिन्, छोरा, हाम्रो सङ्घर्ष तिमीले बुझ्यौ, हाम्रो दुःख सबै सार्थक भयो। राघवले गाउँमै एउटा विद्यालय स्थापना गरे। उनले भने, अब कुनै पनि गरिबको बच्चाको सपना यत्तिकै मरेर जाने छैन। एउटा गरिब बच्चाले पढ्ने, लेख्ने र यही समाजमा केही गर्ने सपनालाई साकार रूप दिन सक्नेछ। जसरी आज मैले मेरो सपना पुरा गरेको छु, मेरो सपना पुरा हुनु भनेको मेरो आमा बुवाको, मेरा जन्मदाता र मलाई विश्वास गर्ने, माया गर्ने, मार्गदर्शन गर्ने गुरुहरू सबैको यो सपना साकार भएको छ। त्यसै गरेर एउटा असल मार्गमा हिँड्ने व्यक्तिले आफ्नो मात्रै नभएर आफ्नाहरू सबैको र यो समाजको दायित्वलाई पनि बोकेको हुन्छ। दर्शकवृन्द, यो कथाले भने जस्तै आमा बुवाको त्याग, माया र प्रेमको सन्देश यो कथाले हामीलाई दिएको छ। उनीहरूको विश्वास र मेहनतले मात्र सन्तानको सपना पुरा हुन सक्छ। आमा बुवा हाम्रो जीवनका असली नायक नायिका हुन्। उनीहरूको बलिदानको कदर गर्दै आफ्नो लक्ष्यप्रति इमान्दार भएर मेहनत गर्ने हो भने सफलता अवश्य प्राप्त हुन्छ भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर आउनेछु। तबसम्म अन्य मोटिभेसनल स्टोरीहरू सुन्दै गर्नुहोस् र मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोस्।